हजुर सुत्न जाने होइन र?
म आज यहीँ सुत्छु।
अनि म चाहिँ
तिमी पनि सुत न, ठाउँ छ त यत्रो।
यहीँ
अनि
अलि उता सर्नु न त।
मलाई कुनै पनि निन्द्रा लाग्दैन कि, तिमी सुत, म यहीँ छेउमै सुत्छु।
मदन,
को हो?
म मुना, ढोका खोल न।
ढोका खुल्लै छ, आऊ। खुल्लै छ हौ, ठेला त।
मदन,
के भयो मुना, किन?
मेरो रुममा त कत्रो कोक्रोच आयो भने मलाई त एक्लै सुत्न डर लाग्यो।
हे यत्रो ठुलो मान्छे भएर पनि एउटा कक्रोचसँग डराउँछ नि यार।
के गर्ने होला अब? एकछिन यहाँ आऊ न।
ए म आउँदिनँ, जाऊ सुत।
लक्ष्मी दिदी सुतिसक्नुभयो? ए अब सुतेको मान्छेलाई के डिस्टर्ब गर्नु, तिमी आउँदैनौ भने पनि मै आउँछु नि। मलाई त त्यहाँ सुत्न कस्तो डर लाग्यो। मलाई यता भुइँतिर भए नि हुन्छ, म यहीँ ओछ्यान लाएर सुत्छु नि है मदन। ए म ओढ्ने लिएर आऊ? ए ओढ्ने पनि ल्याउनु परेन के मदन, ओढ्ने सबै यहीँ रहेछ, म त यहीँ सुत्छु है। म त जान्न, कस्तो डर लाग्छ, फेरि त्यो कोक्रोच आउला के, ढोका लाउनु पर्छ। ल दिदी सुतिसक्नुभयो,
सुतिसक्यो,
म त यहीँ सुत्ने हो। यी सबै ओछ्यान लगाइथ्यौ न मलाई,
निकालेर लगाऊ नि तिमी।
म यहीँ बसेर रोइदिन्छु कि कराइदिन्छु, कराइदिएँ ओछ्यान लगाइदिन्छु कि म।
ल तिमीलाई ओछ्यान त यति भए पुग्छ होला नि होइन?
यहाँ कोक्रोच त छैन नि,
छैन छैन, ल मिलाउ न, त्यहाँ समाउ न। आफू सुत्ने ओछ्यान नि मिलाउनलाई नि मैले मिलाइदिनुपर्छ त।
मलाई ओछ्यान लाउन आउँदैन त नि।
के चाहिँ गर्न आउँछ तिमीलाई? ल ल सिरानी हो, सिराको यही हो। ल ल सुत सुत।
सुत्ने
अब त्यहाँ हल्ला सल्ला गर्ने नि, चुप लाएर सुत्ने। ल अझै सुतेकी छैनौ? सुत न।
हेर न मदन, मलाई त निन्द्रै लागेन।
बत्ती ननिभाएर हो के? बत्ती निभाएर सुत त, निन्द्रा लाग्छ। यहाँ मलाई नि निन्द्रा लागेको छैन।
बत्ती मार्ने र
ल निभाउ भनेपछि निभाउ न, कति खिचखिच गरेर बसिरहेको, छिटो निभाउ।
दिदी सुत्नुभयो?
सुतिसके के? बत्ती निभाएर सुत छिटो।
बिचरा दिदीलाई टाउको दुखेर एकदमै गाह्रो भएको छ, औषधि खाएर लट्टिएर सुत्नु भएको जस्तो छ। डिस्टर्ब नगर है तिमीले, त्यहाँ नछुइकन सुत है।
ल ल जाऊ बत्ती निभाएर सुत भन्छ चेप्पाए।
ल।
के हेरेको फेरि? सुत न भनेको के?
सुत्ने? ल तिमी पनि मुख छोपेर सुत। मुख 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 छोप न, मुख छोपेर सुत के।
ल ल ल सुत ल ल ल। होइन लक्ष्मी, आज तिमीलाई कसरी एक्कासी यो मन्दिर जाने मुड चल्यो है?
अब मन्दिर जानलाई पनि मुड नचलेर हुन्छ त नि, जान मन लाग्यो नि त नि।
ल कहिले पनि मन्दिर जाउँ नभन्ने मान्छे आज एक्कासी मन्दिर जाउँ भनेर ल्याइरहेको छौ। विश्वास त गऱ्यौ, ल ठिकै छ, त केही न केही कारण त होला नि।
कारण चाहिँदैन मन्दिर जानको लागि।
अनि तिमीलाई विश्वास लाग्छ त भगवान्प्रति?
पहिला विश्वास लाग्थेन, तर आजभोलि धेरै विश्वास लाग्न थालेछ।
ल के हो है त्यस्तो? के पुरा भयो तिम्रो मनले चिताएको, त्यही भएर भगवान्प्रति विश्वास गर्न थाल्यो? मलाई त खासै विश्वास लाग्दैन हौ भगवान्प्रति।
विश्वास नगरेर हुन्छ? मलाई पनि त्यस्तै लाग्थ्यो सुरुमा, भगवान् छन् होला अनि हामीले मागेको कुरा दिनुहुन्छ होला जस्तो लाग्थेन होइन। तर अहिले त भगवान् हुनुहुँदो रहेछ, हामीले बोलेको सुन्नुहुँदो रहेछ भन्ने लागेछ, त्यही भएर जान लागेको। अनि हजुरले पनि विश्वास गर्नुपर्छ यस्तो कुरामा।
खै के विश्वास गर्ने के नगर्ने, आफूले चाहेको कुरा, आफूले सोचेको, आफूले मागेको कुरा केही पुर्याइदिनु हुँदैन भगवान्ले। तिमीले चाहिँ के मागेको थियौ र पुरा भयो तिम्रो?
त्यस्तो कुरा नि भनिरहने हो त है।
भन्नु त पर्छ नि।
भगवान्लाई थाहा छ अनि मलाई थाहा छ, त्यो भगवान् र मेरो बिचमा मात्रै रहन्छ, अरूलाई भन्नै हुँदैन त्यस्तो कुरा।
ल ठिक छ, भन्न नमिले नि नमिलोस्। अनि बाटोमै बस्ने हो कि जाने हो?
अनि हजुर मैले मन्दिर जाउँ भन्दा खुरुक्क आउनुभयो, केही माग्नु छ हजुरलाई नि?
अब आफ्नो बुढीले भनेपछि फेरि नगइदियो भने रिसाउला भन्ने आफूलाई त्यो चिन्ता लाग्छ क्या, त्यही भएर हिँडेको। कि नआउनु परेको थियो हो, घरमै बस्नु पर्ने थियो।
अब कहाँ त्यसरी हुन्छ, आउनु पर्ने थियो।
अनि
अनि बुढीले भनेपछि चाहिँ मान्नै पर्छ भन्ने चाहिँ लाग्छ है।
पऱ्यो नि, के गर्ने फेरि तिमीलाई चित्त दुख्ला।
के अस्ति त्यो के भन्छ त्यो फाइटदेखि हो कि क्या हो?
होइन फाइट भन्दा नि अब साँच्ची तिमीलाई पनि मेरो माया लाग्दो रहेछ है।
किन?
अनि अस्ति त्यत्रो फाइट पर्दाखेरि सकि नसकी त्यत्रो भाटा उचालेर दुईजनालाई कुट्न गइरहेको थियो त, तर फेरि कुटिनौ।
ल तिनीहरूलाई डर देखाएको पो त त्यो त, त्यत्रो भाटाले हाने थियो तिनीहरूको टाउको फुर्दियो कि के हुन्थ्यो।
ल
अनि फेरि हामी दुईजना अनि यता माइतको साटो फेरि जेल जानु पर्थेन कि क्या हो।
जे होस् हिम्मत चाहिँ गऱ्यो, एकदमै खुसी लाग्यो।
अब कस्तो कुरा गर्नुभयो हजुरले? अब आफ्नो आफ्नो बुढालाई अब त्यत्रो होइन, साँच्चै त्यो गुन्डाहरूले हजुरलाई मार्न आएको थियो होला कि मलाई होला है?
अब तिमीले पनि चिनेको थिएन, मैले पनि चिनेको थिएन। अब को को, अब तिमीलाई हो कि मलाई हो कसरी थाहा हुन्छ? थाहा नभएपछि अब जसुकैलाई जेसुकै भयो नि आएँ गएँ, न के थाहा लुटपाट पो गर्न आएको थियो।
त्यही त गर्न छन् लुट्ने ओर्ने है, त्यस्तो थियो कि तिनीहरूको विचार।
त्यही प्लानिङ गरेर आएको।
तर तिनीहरू पनि मान्छे डर बोकेकै रहेछन् है तिनीहरूले नि।
अनि
जहाँ अब त्यसले एउटा बाँस उचालेर गए, म चाहिँ भने हान्न भनेर होइन पुरा उ गरिरहन्छु, फेरि लाग्ला लाग्ला भनेर फेरि लाग्ला बिचरा भनेर फेरि माया लाएर हान्न चाहिँ हानेन, तर त्यो बाँस उचालेकोले काम चाहिँ गर्यो है। हजुरले नि एक दुई हान्नु हो के अरे होइन।
यस्तो परेको बेलामा जे पनि गर्न सक्नुपर्छ, त्यही भएर त तिनीहरू भागे नि, नत्र भनेदेखि त के थाहा।
तर त्यो ठाउँमा म हजुरभन्दा बाहेक म एक्लै थिएँ भन्ने होइन, गहना सहना लुटेर मलाई त त्यतै मारिदिन्थ्यो होला नि है।
त्यही भएर जङ्गलको बाटोमा एक्लै हिँड्नु हुँदैन भनेको कि। तिमी अब कहिले एक्लै एक्लै कता कता हिँडिरहेको हुन्छ, घाँस काट्न जाँदाखेरि पनि विचार गर्नुपर्छ। अहिलेको जमाना ठिक छैन कि, मान्छेहरूको मनभित्र को बस्न सक्छ, अनेक हुन्छ, सब पापी भइसक्यो मान्छेहरू। त्यही भएर एक्लो दुक्लो हिँड्ने बेलामा एकदम होस पुर्याएर हिँड्नुपर्छ।
हो नै। ल ल पूजा गर्नु पऱ्यो नि,
पूजा गर्न ढिला भयो।
भन त, पूजा त गर्नु त पर्छ त छिटो। अझ अघि नै बिहानै गर्नुपर्ने घामको झुल्को भन्दा नि अगाडि।
खालि तिमी आज भोलि खालि मैसँग बसेर गफ गर्न पाएदेखि मक्ख भएर गफ गर्नु खोज्छौ, अनि म त अझै गफ गर्नु पुगेको छैन होला भनेर। ल हिँडेर जाउँ।
कस्तो कुरा गर्नु होला, अनि आफ्नो पुरुषमा नबोले कसमा बोल्ने हो?
होइन के पाहुना लाग्न गएको जस्तो ड्याममा त्यो पलट कसरी बस्यो नि? यसो भित्र गएर भान्सा गएर त्यो पस्किन सहयोग गरेको होइन?
छे त अर्को, मैले गएर पस्किनु पर्छ? तिमीले अर्कीलाई चाहिँ काम लाउनु हुँदैन?
छैन त्यो तेरो यो बिग्रिया थुतुनो हेर्दा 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 दिक्क भएर माइततिर गइरहेछ।
ए
ए के ए भने मक्ख पर्यो नि, उतै बस्ने गरी गई होला भनेर हाँसो फुट्यो होला होइन मुस्कान? उता बस्ने गरी गएकी होइन, यो तिजको छेउछाउतिर आउँछ।
त्यो आए नि के नआए नि के, त्यसलाई त यहाँभन्दा त उहीँ आनन्द छ नि।
सरस्वती तिमी पनि खाऊ न,
हजुर म तपाईँहरू खानु न एकछिनपछि खान्छु नि।
सँगै खाए हुन्थ्यो।
होइन, भात दिइसकेपछि पानी दिनुपर्छ भन्ने थाहा छ थाहा छैन? जाऊ गएर पानी लिएर आऊ। तिमी चाहिँ के नि भात खाऊ भात खाऊ भनेर कर लाउनु पर्छ? तिमीलाई थाहा छैन सास ससुराले नखाइकन बुहारीले खान हुँदैन भनेर?
कस्तो कुरा गर्छ अनि बुहारीको चाहिँ ज्यान होइन।
मैले ज्यान होइन भनेको कहाँ छु र? खाना खाएपछि हामीले खाना खाइसकेपछि उसले खान्छ त, अनि भोकै बस्छ त।
ल ल भयो चुलो लगाएर खुरु खुरु खा।
खाऊ खाऊ,
अब यो खाने बेला बोलीमा चाहिँ मलाई पटक्कै मन पर्दैन।
हो चुप लगाएर खाऊ।
यो बुहारीले के गर्यो, यहाँ आलु हालेर यहाँ आलु खाने,
मासु छ त, आलु नभए।
अनि आलु चाहिँ हामीले खानु नहुने, हाम्रो चाहिँ मुख होइन आलु खाने।
ए भन न भन, ल्याइदिइहाल्छ नि। यता आलु ल्याइदेऊ रे।
भन्यो भने आलु ल्याए ल्याऊ, नल्याए नल्याऊ, आलु यसैलाई थोपर्देऊ, पानी चाहिँ ल्याऊ यहाँ।
यो आइमे पनि मेरो बुहारी हुने लायकको त छँदै छैन रहेछ नि। तिउन तरकारी पकाउने ढङ्ग पनि छैन रहेछ, भरभरको नुन घोप्ट्याएर मरिसे।
ए बुहारी भनेर घरमा भित्रिउनु नपाउँदै सासू बन्न थालिसकेको छैन?
होइन, कस्तो कुरा गरे तिमीले? सासु त म त्यही दिन बने जुन दिन मेरो छोराले यसलाई बिहा गरेको थियो। तिम्रो अगाडि र समाजको अगाडि पो भर्खर सासु बन्दैछु त।
ए सासू भनिस्, मैले नस्वीकारेछ भने यहाँ सासू र बुहारीको कुरा आउँदैन, कुरा छोड्दै हो। बट्टा जान्ने हुँदै रहेछ।
ए तिमीले नमान्दैमा यिनी हाम्रो बुहारी नहुने हो र? छोराले बिहे गरेर ल्याएपछि तिमीले बुहारी हो भनेर स्वीकार्नै पर्छ।
म जिउँदो छन्ज्याल त्यो छोरो भनाउँदाले यो घरमा पाइला टेक्न दिन्न। छोरै नभएपछि यिनलाई बुहारी भनेर कसरी भित्राउनु?
हेरौँला कसले रोक्दो रहेछ। आजै म छोरालाई फोन गरेर बोलाउँछु।
ए सरस्वती, धेरै नभने यसो दुई पिस जति हाड भए पनि ल्याएर हाल्ने भए हुन्थ्यो नि। यहाँ यत्रोबाट बल्ढ्याङ आँखा पल्टाएर हेरेर हेरेर थाल्नु चोखा लाग्ला त भइसक्यो मलाई।
भो भो, मैले हेरेको छैन र मलाई दया पनि देखाउनु पर्दैन। खान मिल्ने भए त त्यो सबै खाइदिन्थेँ नि म।
खान नमिल्ने चाहिँ के नि?
आज मेरो व्रत हो, थाहा छैन?
व्रत होइन, कस्तो खालको व्रत हो? एक थाल अगाडि राख्ने नि व्रत।
माछा मासु नखाने व्रत याद राखिरहने फेरि।
ए त्यसो हो। त्यो यसो कतै पाहुना लाग्नु जाँदाखेरि मासु आयो भने मलाई हालिदिनु, आफ्नो भएको नि,
लोभीको भाँडो कहिले पनि भरिँदैन भन्थ्यो, हो रहेछ।
लोभी सोभी नभने आफ्नो बुढालाई।
खाऊ न खुरुखुरु।
अनि त्यो कराकर प्यार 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 कराकरै गरेर।
अहिले भाषा सर्केर चाहिँ यहाँ के भने रङ ढल्न नपरोस् नि फेरि, चुप लाएर नखाएर।
आन्टी, यो थोत्रे बोरा के गर्न लाग्नु भएको? केमा काम दिन्छ र?
लौ, यो के को थोत्रो हुन्थ्यो? यो पखरेर सुकाएपछि अब मङ्सिर पनि लाग्न लाग्यो। यसमा धान हालेर राख्नुहुन्छ, घट्टामा लान यसो पिन्नलाई पिठो सिठो हाल्नुहुन्छ, हरेक काम लाग्छ नि छोरी।
अनि आज लक्ष्मी दिदी र मदन कहाँ गएछन्?
लक्ष्मी खुसीले मुसु मुसु हाँस्दै थिइन्, अब मन्दिर गए।
मन्दिर? किन, के भाकल त्यस्तो केही थियो र पूजाहरू?
अब उनीको कुनै केही भाकल थियो होला नि त। तिमी पनि जाने र?
मलाई एकदमै धेरै टाउको दुखिरहेको थियो, तर मदन र लक्ष्मी दिदी जानुभएको छ मन्दिर भनेपछि मलाई पनि मन्दिर जान मन लाग्यो। म पनि जान्छु नि आन्टी। कहाँ छ मन्दिर?
यसो जाऊ होइन, अनि त्यहाँ तिन डोबाट आउँछ, त्यो तिन डोबाट यसो उँधो झर ठ्याक्क मन्दिरको माथि गजुर देखिन्छ। ल ल जाऊ जाऊ, उनीहरू नि पुगेका छैनन् होला।
ए ल, म पनि मन्दिर गएर आउँछु है।
ल जाऊ जाऊ जाऊ।
यहाँ सुन त सरस्वती, त्यसकी आमाले फोन गरेर बोलाकी होली नि, आज भोलि कहिलेतिर आइपुग्छ त्यो। मैले त त्यसलाई पहिल्यै माया मार्छे हो, त्यसको अनुहार हेर्न मन छैन। तर के गर्नु, यो जुनीमा त्यसलाई घरमा पाइलो टेक्न दिन्न भनेर कसम खाएको थिएँ। तिम्रो कारणले नबोला भन्न सकिनँ। हेर सरस्वती, मेरो लागि भयो भने तिमीले केही दिन धैर्य गर। अब जिन्दगी काट्छु भनेर ल्याइसकेपछि केही न केही त सोचेको होला नि त्यसले।
मेरो घर परिवार त्यो हो भनी थाहा पाएर पनि म कसरी अर्काको गोठमा बस्नु बुवा? हजुरले भनेपछि नाइ पनि कसरी भनौँ बुवा? हुन्छ, अलि दिन त्यहीँ बस्छु।
ल ठुक्क नालायक, म त मरिसक्यो होला भनेको जिउँदैछस्?
यतिको वर्षपछि आफ्नै सन्तान अगाडि देख्दा अलिकति पनि माया लागेन बा तपाईँलाई?
लाग्यो मलाई माया। तँलाई गधा, बिहा गर्ने नै बिहे बेला नभएको मान्छेलाई ल्याएर छोडेर अलपत्र पार्ने, मान्छेको भविष्यसँग खेलबाड गर्ने, तँलाई गधा।
तपाईँ मेरो बाउ हो कि शत्रु हो? यदि बाउ भइदिएको भए त आफ्नै सन्तानले गरेको गल्तीको माफी दिनुपर्ने हो।
तैँले माफी दिन लायक सानोतिनो गल्ती गरेको थिइस् र तँलाई माफी दिनु मैले? हँ होइन, तैँले कसरी सोचिस्? हँ अझ मैले माफी दिनु रे? के भने तैँले यो?
त्यो बेला म सानै थिएँ, के राम्रो के नराम्रो छुट्याउन सक्दैन थिएँ। त्यति कुरा त तपाईँले बुझ्नुपर्ने हो।
हो सानै थिइस्, त्यतिसम्म सही र गलत छुट्याउन नसक्ने सानो चाहिँ थिएनस् त।
बाटोमा के तमासा देखाएर बस्नु बुवा? जाउँ हिँड्नुहोस्, घरमै गएर कुरा गरौँ।
कुन घरको कुरा गर्दैछौ तिमी? त्यो घरमा त मेरो एक मुठी सास रहन्जेलसम्म यसलाई पाइला टेक्न दिन्न। हेर सरस्वती, तिमीलाई माया दया लाएर अहिलेसम्म तिमीलाई मैले त्यो घरमा बस्न दिएँ। अब यसले के गर्छ, कहाँ लैजान्छ, यसैको जिम्मा भयो।
कसले रोक्दो रहेछ त्यो घरमा जान, म पनि हेर्छु। हिँड सरू।
एकछिन पर्ख, एउटा कुरा कान खोलेर सुन। आजबाट तेरो घरमा पाइला प्रवेश भयो अनि मेरो त्यो घरबाट पाइला मेट्यो। र अर्को कुरा, तेरो दाजुभाइले मेरो क्रिया गर्नु पर्दैन।
टिका लगाउँ अब। मन्दिर आएपछि टिका लगाउनु त झन् थाहा छैन,
लगाउनु ल, लगाइदेऊ न तिमीले।
बुढालाई टिका लगाउनुहुन्छ।
मिलिहाल्छ नि, लगाइदेऊ न, किन नमिल्नु हो, मन त हो नि।
अनि टिका लगाएर आशीर्वाद के दिनु?
राम्रो राम्रो आशीर्वाद देऊ न।
ल अब सबैभन्दा बढी बुढीलाई माया गर्नु भनेर भन्दिनँ म। पहिला सुरुमा आमा बुवालाई माया गर्नुपर्छ, जन्म दिने आमा बुवा ठुलो हो, घर परिवार, त्यसपछि श्रीमती। मलाई नि माया गर्नु, धेरै रिसाउनु हुँदैन, अनि बुद्धि आओस्।
यति मात्रै हो आशीर्वाद?
अनि अब दसैँ हो र,
ल म लगाइदिन्छु। ल भयो भयो, ल पुग्यो।
अनि कस्तो राम्रो देखिएको नि टिका लगाएर। यति नगरेपछि त मन्दिर गए जस्तै लाग्दैन त नि।
राम्रो देख्छ नि
ल अब यस्तो राम्रो हुन्छ लगाइदिउँ नि त होइन।
तिमीलाई लगाइदिन्छु ल।
ल कानमा सिउरे, कानमा फुल सिउरेर के अरे। ल
अड्याउँदै अड्याउँदै तिमीले यतापट्टि होइन यतापट्टि हो, दाहिनेपट्टि लगाउनु पर्छ।
हो, ल अब मलाई लगाइदिन्छु।
कता लगाउनु, तल कि माथि?
यहाँ नि माझमा राम्रो पारेर है।
राम्रो दसैँ जस्तो लगाइदिउँ, यहाँसम्म पुग्ने गरी।
अब त्यस्तो त सानोदेखि थोरै खोइ त आशीर्वाद दिन्छु।
मैले मनमनले दिएछु ल आशीर्वाद।
अब
घरको सबैजना परिवारलाई एकदमै धेरै माया गर्नु, सपोर्ट गर्नु, त्यही हो। कुन फुल मिल्छ ल लगाइदिउँ कि आफू लगाउनु?
उयो लगाउन कस्तो राम्रो छ यो यहाँनिर।
ल लगा,
ल अब ढोग्नुपर्छ क्या, खै ढोक्छु छैन
ल भयो भयो भयो, भाग्य माने भाग्य माने भाग्य माने, ल भयो है भयो, यस्तो चाहिँ हुँदैन। ल ल भयो, भाग्य माने। ल मैले पनि ढोक्नुपर्छ।
अब बुढा पर्दैन, त्यस्तो नै हुन्छ। ल अब के के माग्ने हो, मागिसक्यो होला नि त होइन,
मैले त सबै थोक मागेँ, तिमीले चाहिँ के मागेको?
विश्वास लाग्दैन भन्छ होइन।
होइन लाग्छ, मान्नु पनि पर्यो। ल जाऊँ है, फेरि आउँछ।
ल
सुदीप, तपाईँले मलाई किन झुटो बोल्नुभयो? किन धोका दिनुभयो? तपाईँको आमा बुबा सबै हुनुहुँदो रहेछ त, फेरि पनि मलाई कोही छैन भनेर किन ढाँट्नुभयो?
होइन, बल्ल बल्ल आएको मान्छेलाई कति कचकच गरिरहेको के, चुप लाएर बस्न सकिँदैन?
तपाईँ चुप लाग्नुहोस् आमा, म तपाईँसँग होइन तपाईँको छोरासँग कुरा गर्दैछु।
सासू हो भनेर चिन्न नपाउँदै थर्कन थाल्यो होइन त? हाम्रो पनि त आफ्नो समस्या हुन्छ नि।
तपाईँ चाहिँ कस्तो खालको आमा नि, आफ्नो छोराको यत्रो गल्ती हुँदा हुँदै पनि उल्टै बुहारीलाई नराम्रो भन्नुहुन्छ। मेरो ठाउँमा तपाईँको छोरी भइदिया भए तपाईँ के गर्नुहुन्थ्यो? यस्तै गर्नुहुन्थ्यो? आफ्नै बुहारीलाई अर्काको गोठमा ल्याएर राख्ने, एकचोटि त भेट्न आउनु भएन। अहिले चाहिँ गाउँको समाजको अगाडि राम्रो बन्न खोज्नुहुन्छ, केही थाहा नपाए जस्तो। बिचरा बुहाहरूलाई त थाहा रहेनछ, तर तपाईँलाई त थाहा रहेछ नि तपाईँको बुहारी हुँ भनेर। तर पनि किन तपाईँले मलाई घरमा भित्राउनु भएन? आखिर किन यो गोठमा राख्नुभयो?
योभन्दा अगाडि जे भयो भयो, अब त घर लान्छु भनिहालेको छौँ नि। तिम्रो बुढो पनि आइपुग्यो।
बोल्नुहोस् न तपाईँ, किन चुप बसिरहनु भएको छ? आफ्नो घर हुँदा हुँदै अर्काको गोठमा ल्याएर राख्नुभयो, 3-3 महिनासम्म हराउनु भयो। अहिले आएर केही नबोलिकन बस्नुहुन्छ? कहाँ जानुभयो, के गर्नुभयो? न कहिले मलाई फोन गरेर सोध्नुभयो? माया गर्ने बेलामा अनेक अनेक सपना देखाउन आउँछ, पुरा गर्न केही पनि आउँदैन। यो समाजसँग म कसरी लडेँ तपाईँलाई थाहा छ? एक्लै बस्नु पर्थ्यो यो गोठमा, कुनै दिन छैन होला तपाईँको यादमा आएको। दुनियाँले तेरो बुढा खोइ भनेर सोध्थे, मैले के भन्ने, के जवाफ दिने? तपाईँ त आउनुभयो, बिहे गरेर ल्याइदिनु भयो, छोड्नुभयो अनि जानुभयो। मेरो के भयो होला भनेर सोच्नुभयो? मैले तपाईँको लागि मेरो आमा बुवा सबै त्यागेर आएँ, तर तपाईँ त निष्ठुर हुनुहुँदो रहेछ। एकचोटि पनि मेरो सरूलाई कस्तो छ भनेर सोध्नु भएन, जान्न नै चाहनु भएन नि।
आमाले त सबै कुरा भनिसक्नुभयो त, हाम्रो घरमा समस्या थियो भनेर। अब हामी सँगै सबैजना घरमा बस्छौँ। यत्तिका महिना तिमी एक्लै बस्यौ यहाँ, तिमीलाई गाह्रो भयो होला, त्यो म बुझ्छु। गल्ती मेरो हो, मेरो कारणले आमालाई गाली नगर। जे हुनु भइहाल्यो, अब म आइसकेँ, अब हामी सँगै मिलेर बस्नुपर्छ घरमा। मेरो कारणले जे जे भयो गल्ती भयो माफ गरिदेऊ।
हाम्रो अगाडि जति रोए पनि कराए पनि दुनियाँको अगाडि बिजोग देखाउने होइन नि, भनिदिएको छु मैले, नत्र डाँडो कटाउनु नपरोस्।
कसको फोन आएछ?
साथीको। हेलो।
हेलो मदन, तिमी कहाँ छौ?
ए म मन्दिरतिर छु।
ए तिमी त्यहाँ मन्दिरमा बस्दै गर, म आइहालेँ है।
ए आउँदैछस्? ल आइज, ल मन्दिरमा आइज नि त, म यहीँ बसिरहेको छु एकछिन।
त्यो लक्ष्मीसँग छ, लक्ष्मीको त्यसलाई त्यत्रो डर, मलाई त अहिले अहिले। ए ल मदन, त्यहाँ बस्दै गर, म आइपुगिहालेँ है।
ल ल ल। लक्ष्मी, त्यो मेरो साथी आउँदै रहेछ, एकछिन यहीँ बस्नु भनेको छ, म भेटेर आउँछु। यसो गर न, तिमी जाँदै गर न ल।
ल हजुरको साथीलाई मैले भेट्न मिल्दैन र?
भेट्न त हुन्छ नि, तर तिम्रो घरमा अलिक धेरै काम छ कि, फेरि कहाँ गयो यिनीहरू हराएर बस्यो भनेर आमाले गाली गर्नु होला। तिमी जाँदै गर न, म भेटेर आइहाल्छु क्या है।
हस् चाँडै आउनु।
ल अनि सुन त, त्यो अघि आएको बाटो भन्दा नि अस्ति हामी खेतमा जाँदाखेरि हिँडेको बाटो थियो नि, त्यो सर्टकट बाटो छ नि, त्यो बाटोबाट जाऊ ल, अलिक छिटो पुगिन्छ क्या।
अँ ढिलो छ।
बिस्तारै जाऊ न, अहिले त पानी परेको छैन, ओभा नै छ कि। ल।
छ कि सरू, मैले जानी जानी गल्ती गरेको होइन, तिमीलाई थाहा छ त। त्यही पनि तिमीलाई म यति धेरै माया गर्छु।
चुप लाग तिमी, तिम्रो मुखबाट मायाको शब्द सुहाउँदैन। यतिन्जेलसम्म छोडेर जाने मान्छेले माया गर्छु भन्न अझै लाज लाग्दैन तिमीलाई?
त्यस्तो होइन कि सरू, मलाई बुझ्ने कोसिस गर न।
कति बुझ्नु, कति बुझ्नु के? योभन्दा बढी मैले कति बुझ्नु? तिमी आफै भन, योभन्दा बढी कति बुझ्नु?
तिमीलाई मैले कसरी बुझौँ सरू? मैले यति धेरै तिमीलाई माया गर्छु भन्ने कुरो तिमीले बुझ्नै सकेनौ।
त्यही नबुझेर म तपाईँ बिना 3-3 महिना तपाईँ आउनुहुन्छ भन्ने आशमा बसेँ होला होइन? मेरो ठाउँमा तपाईँ एकचोटि आफूलाई राखेर बोल्नु।
त्यस्तो होइन सरू, यो सबै मेरो बाध्यता थियो।
कस्तो बाध्यता भन्नु न, कस्तो बाध्यता? आफ्नो श्रीमती भन्दा माथि कस्तो बाध्यता आयो तपाईँलाई? त्यस्तो बाध्यता आए पनि तपाईँले मलाई भन्न सक्नुहुन्थ्यो। तपाईँले भन्ने त के, एकचोटि कल त गर्नु भएन, एकचोटि कसैलाई केही गर्नु भएन तपाईँले मलाई।
त्यस्तो होइन सरू, एकचोटिलाई माफ गरिदेऊ। यो सबै कुरा म तिमीलाई पछि भन्नेछु।
ल ल, एकचोटिको लागि माफ। औ फेरि त्यसरी चटक्कै छोडेर जाने चाहिँ होइन नि।
अबदेखि मेरो सरू कहिल्यै रुने छैन है सरू?
हो।
ठिक।
मदन,
मुना, किनभने आत्तिएर फोन गरिरहेको थियो, फेरि मन्दिरमै बस भन्यो।
लक्ष्मी दिदी खोइ, तिमी एक्लै?
लक्ष्मीलाई मैले पठाइदिइसकेँ, तिमी आउने भनेपछि फेरि नराम्रो सोच्ला भनेर उसलाई पठाइदिएको।
ल राम्रो गरेछौ। अनि आफ्नो बुढीलाई मात्रै लिएर आउने? झन् म कति धेरै धर्म कर्म गर्छु, मलाई चाहिँ एकचोटि जाउँ भनेनौ है।
अब लक्ष्मीले जाउँ न आज मन्दिरमा भनेर भनिहाल्यो, त्यसपछि म फुत्तै हिँडेँ। अब तिमीतिर त ध्यानै गएन त्यति बेला। अब सरी,
ल छोडिदेऊ, ल छोडिदेऊ, छोडिदेऊ। होइन, हामी दुईजना मन्दिरमा गएर दर्शन गरेर आउँ।
अब म त दर्शन गरेर टिका सिका लगाइसकेँ, पाती लगाइसकेँ, अब तिमी टिका लगाएर आउँछौ दर्शन गरेर।
मदन जाऊँ न, म एक्लै दर्शन गर्दिनँ कि, दुईजना भए साथी पनि हुन्छ।
ल
मदन
के भयो फेरि? त्यहाँ छ मन्दिर त?
आउन, दर्शन गरौँ। तिमी मैले भनेको कुरा केही पनि मान्दैनौ होइन? आज म तिमीसँग एउटा सिरियस कुरा गर्दैछु।
सिरियस कुरा? के कुरा हो त्यस्तो?
मदन, तिमीले मलाई कति माया गर्छौ?
ल यो पनि सोध्ने कुरा हो त? माया गर्छु नि म तिमीलाई।
तिमीसँग म सिरियस कुरा गर्दैछु, भन तिमी मलाई कति माया गर्छौ?
ल मैले पनि सिरियसै भनेको हो के, माया गर्छु कि म तिमीलाई।
मलाई माया गर्छौ होइन? त्यसो भए आज त्यो मायामा मलाई प्रमाणित गरेर देखाऊ।
प्रमाणित गर्नु रे? होइन, मैले के प्रमाणित गर्नु पर्यो? मुटु निकालेर हातमा राखिदिनु पर्यो कि आकाशको जुन तारा टिपेर ल्याइदिनु पर्यो?
सिन्दुर हाल्देऊ मलाई, भित्र तिम्रो घरमा मलाई श्रीमती बनाएर।
मुना, तिमी पागल त भएनौ? के कुरा गरिरहेको छौ तिमीले यो?
हो, म तिम्रो मायामा पागल भइसकेँ।
ला पैसा कहाँ झऱ्यो होला, के पो गर्नु? मन्दिरमा झऱ्यो कि फोन गरौँ भने पनि मोबाइल ल्याएन, उहाँले भेटेर ल्याउनु हुन्न होला। त्यत्रो 3-3 हजार पैसा होइन, जानुपर्छ।
मदन, फेरि पनि म भन्दैछु, तिमी मलाई माया गर्छौ कि गर्दैनौ?
हो हो हो, म तिमीलाई माया गर्छु।
मलाई माया गर्छौ त्यो मलाई पनि थाहा छ, तर तिमीले त्यो लक्ष्मीलाई किन बिहे गर्यौ?
त्यो मेरो कारणले होइन, आमाहरूको कारणले गर्दाखेरि लक्ष्मीसँग बिहे गर्नु परेको
तिमी मसँग झुट बोल्दैछौ।
होइन। मुना, म झुट बोलिरहेको छुइनँ कि? तिमीलाई म किन झुट बोलौँ? म तिमीलाई पहिला पनि माया गर्थेँ र अहिले पनि गर्छु। बुझ्ने कोसिस त गर। माया गर्छु म तिमीलाई।
मदन, मलाई माया गर्छौ होइन? अब के को आपत्ति? आऊ मेरो सिउँदोमा भरिदेऊ सिन्दुर। आऊ मदन।
मुना, हो म तिमीलाई माया गर्छु, तर यो जुनीमा तिम्रो सिउँदो भरेर तिमीलाई श्रीमती बनाउन चाहिँ सक्दिनँ, किनभने मैले लक्ष्मीको सिउँदो भरेर उसलाई श्रीमतीको रूपमा आफ्नो घरमा भित्र्याइसकेको छु। एउटा कुरा कान खोलेर सुन मुना, पहिला म तिम्रो प्रेमी थिएँ, अहिले म लक्ष्मीको श्रीमान भइसकेँ। अब तिमी मेरो साथी र लक्ष्मी मेरो जीवन साथी हो। लक्ष्मीलाई धोका दिएर म पाप बोक्न सक्दिनँ।
तिमी त लक्ष्मीलाई मन पराएर बिहे गरेको होइन भन्थ्यौ, अनि मनै नपरेको मान्छेसँग जिन्दगी कसरी बिताउँछौ?
ठिक भन्यौ तिमीले, मैले लक्ष्मीलाई मन पराएर बिहे गरेको होइन, तर त्यो निर्दोष नारीलाई धोका दिने अधिकार पनि छैन मलाई। बिचरा त्यो लक्ष्मीको के दोष? उसले त मसँग बिहे गर्न मानेकै थिएन, मेरै जबरजस्तीले गर्दाखेरि उसले बिहे गरेको हो। मलाई पनि मेरै आमाले जबरजस्ती गरेर लक्ष्मीसँग बिहे गर्न लगाएको सम्पत्तिको लागि। अनि त्यो माथि पनि ऊ त माइतमा सौतिनी आमा झेलेर बसेको मान्छे, अनि उसलाई फेरि मैले बिहे गरेर ल्याइसकेपछि पनि सौता हालेर झन् पीडामाथि पीडा थपिदिनु, यो काम मबाट हुनै सक्दैन, हुनै सक्दैन।
ए, मलाई बिहे गरेर तिम्रो घरमा भित्राउँदा तिम्रो लक्ष्मीलाई पीडा भयो होइन? तिमी लक्ष्मीको पीडा देख्छौ अनि मेरो पीडा।
यो घोप्टी चाहिँ आएर ठ्यास किन बस्दी हो, धन्दा सन्दा गर्नु।
भोक लागिसक्यो, धन्दा गर्नु खालि काम काम।
लक्ष्मी, अनि तिमी किन रोकी? लक्ष्मण खै त? मुना पनि पछि पछि गयो ती त।
के भयो फेरि आज हाम्रो भाउजूलाई?
तपाईहरूले मलाई किन धोका दिनुभयो? मैले तपाईँहरूको के बिगारेको थिएँ?
धोका?
हो, धोका। सबै कुरा थाहा पाएर पनि किन अन्जान बनिनुहुन्छ आमा तपाईँ? भन्नुहोस्, मलाई किन धोका दिनुभयो?
लक्ष्मी, तिमी बौलायौ? तिमी अघि हाँस्दै मन्दिर गएकी होइन हौ?
ए, म पो बौलाएँ, म पो बौलाएँ। तपाईँहरू यतिको सब कुरा थाहा पाएर पनि मलाई बौलाइस भन्नुहुन्छ? म को हो तपाईँको? म को हो तपाईँको?
तिमी मेरो बुहारी हो।
ए, म तपाईँको बुहारी? म तपाईँको बुहारी भए त्यो मुना चाहिँ को हो नि?
मुना? मुना मेरो साथीको छोरी हो।
हो रहेछ, सबै कुरा थाहा पाइसकेँ मैले। तपाईँको साथीको छोरी हो कि तपाईँकै बुहारी हो भनेर सबै कुरा छर्लङ्ग भइसकेँ म।
लक्ष्मी, तिमी के नचाहिँदो कुरा बोल्दैछौ यहाँ?
नचाहिँदो कुरा म बोल्दैछु, नचाहिँदो कुरा म बोलिरहेको छु। किन किन तपाईँहरूले मलाई धोका दिनुभयो? मैले तपाईँहरूको के बिगारेको थिएँ? जब तपाईँको छोरालाई म मन पर्दैन थियो, मसँग बिहे गर्नु नै थिएन। तपाईँको छोराले मन पराएको केटी अर्कै थियो, अर्कैसँग बिहे गर्ने बाचा कसम खाइसकेको थियो भने तपाईँले किन आफ्नो छोरालाई जबरजस्ती मसँग बिहे गराइदिनु भयो? के कारणले?
मैले तपाईँको के बिगारेको थिएँ भन्नुहोस् न।
होइन, अहिले भयो चाहिँ के? सबै कुरो त बुझिछौ, थाहा पाइछौ, अहिले भर्खर चाहिँ के भयो त? हाँस्दै खुसी हुँदै रमाउँदै गएका हेरौ तिमीहरू मन्दिर।
हो, खुसी हुँदै रमाउँदै मन्दिर गएको थिएँ। मेरो जीवनको सबैभन्दा खुसीको दिन आजै रहेछ भनेर भगवानलाई धन्यवाद दिन गएको थिएँ। तर मलाई के थाहा मेरो जीवनको सबैभन्दा कालो दिन आज रहेछ भनेर यतिखेर थाहा पाउँदैछु। सौता भन्ने कस्तो हुन्छ भनेर मेरी आमाले भोगेर प्रत्यक्ष आफ्नै आँखाले देखेर सबै कुरा थाहा पाइसकेको थिएँ। छँदा खँदाको मेरो खाली सिउँदो रङ्गाएर विवाहित बनाएर आज मेरो जीवनमा किन सौता भित्राइदिन चाहनुहुन्छ भन्नुहोस् त? बोल्नुहोस् न, किन भन्नुहुन्न? मैले त्यस्तो के अपराध गरेको थिएँ? मैले तपाईँहरूको के बिगारिदिएको थिएँ? के दुश्मनी थियो तपाईँहरू? धेरै कुरा लुकाएर राखेको थिएँ। सबै कुरा बिस्तारै मिलिहाल्छ होला नि भनेर मैले कति कुरा हजुरलाई भन्दै भनिनँ। मेरो जीवनमा जन्मेर पहिलोचोटि अलिकति खुसी आएको थियो, तर एकै दिनमा सबै चकनाचुर भयो। जब तपाईँको छोराले अर्कै केटीलाई मन पराउनुहुन्थ्यो, उहाँलाई मसँग बिहे गर्नै मन थिएन भने किन तपाईँले जबरजस्ती बिहे गराइदिनु भयो? अझ मैले त तपाईँको छोरालाई भनेको थिएँ म बिहे गर्दिनँ भनेर, किन यस्तो गर्नुभयो आमा तपाईँले मलाई? अब म कहाँ जाउँ? अब म कहाँ जाउँ? मलाई जाने बाटो देखाइदिनुहोस्, मलाई जाने बाटो देखाइदिनुहोस्। जसको लागि बिहे गरेर म यो घरमा आएँ, त्यही मान्छेको दिलमा मेरो लागि ठाउँ छैन भने के अर्थले म तपाईँहरूको घरमा बस्ने? के सम्झेर म तपाईँहरूको घरमा बस्ने? मलाई अब यो घरमा बस्नु छैन आमा।
भाउजू त पागलै भयो कि क्या हो? के भएको यस्तो?
पागल होइन, अब आमालाई मार्छ यसले, सबै कुरा थाहा पाइछ।
ठाउँ खालि सम्पत्ति सम्पत्ति भन्थ्यो, अब मार्ने भयो।
अब सम्पत्ति खान नपाइकन मारिदिने भयो, के को सम्पत्ति खानु अब?
कसरी थाहा पाइन्?
मुना मन्दिर गएको थिएँ, सबै भन्दी होला नि त।
त्यो मुनालाई चाहिँ हतार हतार किन भन्नु पर्यो त? आखिरी हुने भनेको त पछि त्यही हो त भाउजू। बेकारमा हाम्रो बेइज्जत मात्रै हुने भयो, न सम्पत्ति आयो न के। अब भाउजू पागल भइछ, अब के के गर्ने हो?
मुना के गरेको तिमीले?
मदन, अगाडि नबढ, अगाडि नबढ मदन।
मुना बुझ्ने कोसिस गर, के गरेको तिमीले यो?
तिमी अगाडि बढ्यौ भने म यही चक्कुले यही घाँटीले मरिदिन्छु। तिमीले मलाई आज सिन्दुर हाल्नै पर्छ, हाल्नै पर्छ मदन, म यहाँनिर मरिदिन्छु।
मुना ओहो, म सिन्दुर हाल्छु। ओहो
छु। फेरि यो मुनालाई के भएछ? फेरि सिउँदोभरि सिन्दुर पनि छ। होइन, के भइरहेछ यहाँ?
लक्ष्मी, लक्ष्मी,
भाउजू, भाउजू, ला के गर्ने होला, के भयो? यसले त विषको खाइ जस्तो छ।
म के गर्ने?
भाउजू, भाउजू,
आमा, दाइ पनि छैन, अब बोला नै के गर्ने होला नि?
दाइ,